चन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमणका लागि आज जेनेभा प्रस्थान। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रलाई सम्बोधन गर्नुहुने कार्यक्रम। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल।
आज हामी के खेल्ने? ताराबाजी लले खेल्ने? आउँछ तिमीलाई खेल्न?
आउँछ।
ल, कसरी खेल्ने रे?
बुवा,
हजुर।
खाना पस्किदिउँ?
नै अहिले नपस्क, तिमी खाऊ, तिमी स्कुल जाऊ, म पस्किएर खान्छु।
हस्, समयमै औषधि खानु है।
औषधि त छैन छोरी, के खाने मैले?
म साँझ आउँदा औषधि लिएर आउँछु। अहिलेलाई चाहिँ अहिले हुँदैन, म साँझ आउँदा औषधि ल्याइदिन्छु। हस् बुवा।
ल छोरी, तिमी अहिले जाऊ, बेलुका आउँदा औषधि लिएर आऊ, खाना म पस्किएर खान्छु।
तपाईँ हो?
हजुर।
बस्नु न।
केटी मभन्दा थोरै ठुली त हो, तर आँटेपछि आँट्यो आँट्यो। जेसुकै होस् आँटिदिन्छु।
सुन न, तिमीलाई एउटा कुरा सोधौँ?
हुन्छ।
तिमी यति राम्री छौ, यस्तो काम किन गर्छौ त?
तिमी पनि त यति ह्यान्डसम छौ, फेरि यस्तो काम किन?
ह्यान्डसम छु र? साँच्ची हो? हेर, अब म केटा मान्छे हुँ, म सकेसम्म कुनै केटीहरूलाई धोका दिन चाहन्छु अनि परिपक्व हिसाबले बिहा गर्न चाहन्छु, तर त्यो हिसाबको परिपक्व भइसकेको छु जस्तो लाग्दैन। अब त्यस्तै र सामानलाई यत्तिकै बसेर पनि भएन, त्यो हुनाले म यहाँ छु। अब भन, तिमी किन?
म माथि मेरो बुढो बुवाको जिम्मेवारी छ। म धेरै पढे लेखेकी छैन, सिप पनि छैन, अनि म जस्तोलाई कसले काम दिन्छ? एउटा दादा हुनुहुन्छ मेरो, उहाँ अमेरिकामा हुनुहुन्छ। आमा बुवाले घर खेत धितो राखेर हुन्छ कि ऋण काटेर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई अमेरिका पठाउनु भयो। अहिले मेरो दादा अमेरिकामा सेटल हुनुहुन्छ। दादा कहिले फर्केर आउनु भएन। दादाको मुख हेर्न पाइनँ भनेर मेरो आमा पनि पिरै पिरमा बित्नुभयो। अहिले मेरो बुवाको अवस्था एकदमै नाजुक छ। म बाहेक उहाँको कोही पनि छैन।
अनि दादालाई खबर गरिनौ त?
दादालाई गरेको, धेरैचोटि खबर गरेको, धेरैचोटि फोन गरेको, तर दादाले।
फोन आएछ फेरि, बहिनी फोन आएछ। हेलो, अँ बहिनी, के छ हालखबर?
हजुर दादा, ठिकै छ।
हो, अनि बुवाको के छ त?
नभएर भर्खरै हस्पिटलबाट लिएर आएको दादा।
अनि कस्तो छ अहिले, के भइरहेछ बुवाको? दबाई सबाई सबै चलिरहेछ?
चलिरहेछ दादा, तर अहिले औषधि गराउने पैसा सकियो। घर पनि लिलाम गरिदिन्छु भनिरहेछ, खेत पनि लिलाम गरिदिन्छु भनिरहेछ। दादा जसरी भए पनि छिट्टो पैसा पठाइदिनु दादा, भोलि नै पैसा पठाइदिनु।
सुन सुन बहिनी, मेरो कुरो सुन सुन सुन, मलाई यो फोन गरेर सधैँ सधैँ पैसाको लागि टर्चर भयो। मलाई मेरो आफ्नै व्यवहार सम्हाल्न धेरै धौधौ भइरहेछ। मलाई मेरो गाडीको किस्ता हेर्नु छ, घरको किस्ता हेर्नु छ, कति व्यवहार सम्हाल्नु छ। म आफ्नै एक्लै कति कति व्यवहार सम्हाल्नु। मलाई घरको फोन कुरा गरेर घरको बारेमा मलाई टेन्सन नदे। हेर, म सक्दैन, म फोन राखिहाल। मलाई यो बार बार फोन गरेर टर्चर दिने काम भयो। फोन राख, फोन राखिहाल।
त्यसपछि उहाँको कल कहिले पनि लागेन र उहाँले कल पनि गर्नु भएन।
अनि के भयो?
अनि हाम्रो घर खेत सबै लिलाम भयो। म बुवालाई लिएर काठमाडौँ आएँ, यहाँ त केही काम पाइएला नि भनेर। केही काम पाइनँ। 2-4 दिन हामी भोकै रह्यौँ, तर मान्छे हौँ, कति दिन भोको रहन सकिन्छ। मलाई यहाँ कसैले काम दिएन, बरु सबैले फाइदा उठाउन खोजे। त्यसपछि मैले यो बाटो रोजेँ। यो बाटो रोजिसकेपछि राम्रै भइरहेछ, हामीले खान पनि पाइरहेछौँ, बस्न पनि पाइरहेछौँ। मैले बुवाको राम्रो ख्याल गरेकी छु। तर विगत 3-4 दिनदेखि मैले केही गर्न सकिरहेको छैन। म माथि मेरो बुवाको जिम्मेवारी छ, तर म केही गर्न सकिरहेको छैन।
ल तिमी यति राम्री छौ, बिहे गरेको भए त यो नर्कबाट निस्किहाल्थ्यौ नि। अनि
बिहे? मसँग कसले गर्छ बिहे?
कसले गर्दैन? तिमीलाई आज हुन्छ मात्र भन्यो भने त म आफै गर्छु। तिमीलाई यो नर्कबाट म निकाल्छु। मसँग बिहे गर्छु?
यस्तो त कतिले भने कतिले। तिमी एउटा बाचा गर्छौ?
कस्तो बाचा?
तिमी मलाई बाचा गर कि तिमीले मेरो बुवालाई सधैँ हेरचाह गर्नेछौ, उहाँको जिम्मेवारी लिनेछौ, उहाँलाई कहिले पनि बोझ ठान्ने छैनौ।
अनि त्यो पनि भन्ने कुरा हो त। ल बाचा भयो। म त्यही तिमीलाई मन पराउँछु भनेर त म बुवालाई राख्छु, तिमीलाई राख्छु भनेर मैले बिहाको प्रस्ताव गरेँ हो नि त। अनि
जेसुकै होस्, म रहे नरहे, म मरे बाँचे, तिमीले मेरो बुवाको जिम्मेवारी लिनुपर्छ।
त्यस्तो पनि भन्ने कुरा हो। तिम्रो बुवा भनेको मेरो बुवा होइन त नि। ल बाचा भयो।
त्यसो भए हिँड मेरो घर।
अहिले?
अनि कहिले त? हिँड, मेरो बुवालाई भेट, मेरो हात माग, हाम्रो बिहेको कुरा गर।
हस् जाउँ।
पख पख,
किन?
पहिला तिमी एक्लै जाऊ, म पछि आउँछु। पहिला तिमी जाऊ, बुवासँग कुरा गर, कुरा बुझ, अनि त्यसपछि म आउँछु।
ल ल ल, सँगै जाउँ न त।
मैले जे भन्छु त्यो गर न, तिमी जाऊ न पहिला, म पछि आउँछु के।
हस्।
बुवा के भयो तपाईँलाई?
मलाई ज्वरो आइरहेछ।
निता, यहाँ हेर्नु त बुवाको अवस्था के भयो?
त छैन, छोरी पढाउन जान्थिन्, पढाएर आउँछिन् भनेको आज 4 दिन भयो आएकी छैनन्। कसले होटलमा लिएर गएको उठे मारिदियो भन्छन्। खोज्न जाने मेरो कोही मान्छे छैन। त्यही छोरी भएर बसेको, त्यही छोरीको सहारामा भोकले छटपटिएर बसिरहेको छु। मर्नु न बाँच्नु छ, मेरो अवस्था यस्तो छ। छोरी आइपुगेकी छैन। मेरो छोरीको फोटो ऊ त्यहाँ छ, त्यो फोटो लिएर गएर तपाईँले मेरो छोरीलाई त्यति खोजेर ल्याइदिने काम गरिदिनुहोस् न बाबु।
निता,
ओए रोक, कहाँ जान लाग्यो त?
तैँले नितालाई गरेको बाचा बिर्सिस कि बाचा गरेको थिइस् सम्झि त?
तिमी बाचा गर कि मेरो बुवालाई सधैँ ख्याल राख्नेछौ, उहाँको हेरचाह गर्नेछौ, उहाँको जिम्मेवारी लिनेछौ र उहाँलाई कहिले पनि बोझ ठान्ने छैनौ।
ल बाचा भयो।
मैले नितालाई बाचा गरे अनुरूप मैले बाचा पुरा गर्नुपर्छ। म बाचा पुरा गर्छु, म बाचा पुरा गर्छु, म बाचा पुरा गर्छु।